सामाजिक सञ्जाल टिकटकमा निरन्तर भ्रामक सामग्री र अफवाह फैलाएको अभियोगमा पक्राउ परेकी रमा बस्नेतको रिहाईका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू आफै प्रहरी कार्यालय धाउने गरेका छन्। भक्तपुरबाट पक्राउ परेकी बस्नेतमाथि नेपाल प्रहरीको साइबर ब्युरोले गम्भीर प्रकृतिको अनुसन्धान अघि बढाइरहेका बेला सांसदहरू सोभिता गौतम, हरि ढकाल लगायतको टोली दरबार मार्ग स्थित प्रहरी वृत्तमा पुगेर प्रहरी अधिकारीहरूमाथि बस्नेतको रिहाईको लागि दबाब दिएको खुलेको छ। अनुसन्धानमा रहेका बेला सांसदहरू आफै प्रहरी कार्यालयमा पुगेर दबाब दिनु राम्रो कुरा होइन। प्रहरीले बस्नेतलाई केही समयदेखि प्रतिष्ठित व्यक्तिहरूलाई लक्षित गरी नियोजित रूपमा सामाजिक सञ्जाल प्रयोग गरेर चरित्र हत्या गर्ने प्रयासमा संलग्न भएको ठहर गर्दै अनुसन्धान गरिरहेको छ। उनका भिडियोहरूमा निराधार आरोप, अश्लील भाषा र तथ्यबिना फैलाएका आशंका देखिएको प्रहरीको भनाइ छ। तर अनुसन्धानलाई तार्किक निष्कर्षमा पुर्याउने जिम्मेवारी बोकेको प्रहरीमाथि सांसदहरूको हस्तक्षेपले अनुसन्धान प्रक्रियामाथि मात्र होइन, राजनीतिक दलको नियतमाथि पनि प्रश्न उठाएको छ। रासपा स्वतन्त्र र विकल्पका रूपमा उदाएको पार्टी हो, तर पछिल्लो घटनाले देखाएको छ सत्ताको पुरानै अभ्यासमा नयाँ अनुहारहरू पनि फर्किन सक्ने सम्भावना यथावत छ। व्यक्ति विशेषको संरक्षण गर्न प्रतिनिधि सभाका सदस्यहरू सक्रिय रूपमा प्रहरीमाथि दबाब दिन पुग्नु पार्टीको नीतिगत दिशामाथि पनि प्रश्न उठाउने विषय भएको छ। राजनीति र अपराध अनुसन्धानको सिमाना गम्भीर र संवेदनशील विषय हो। प्रहरी जस्तो संवैधानिक निकाय स्वतन्त्र ढङ्गले काम गर्न नपाउने, दबावका बीच अनुसन्धान गर्ने वातावरण कायम हुन नसक्ने अवस्था सिर्जना हुनु विधिको शासनका लागि घातक सङ्केत हो। रासपाले यदि स्वतन्त्रताभन्दा संरक्षणवाद रोज्ने हो भने त्यो लोकतान्त्रिक अभ्यासका लागि चिन्ताजनक विषय हुनेछ। यता बस्नेतको गतिविधि र पछिल्लो समयको सामाजिक सञ्जालको व्यवहार हेर्दा सरकार, प्रधानमन्त्री, गृहमन्त्रीदेखि विशिष्ट व्यक्तिहरूमाथि निरन्तर रूपमा अशिष्ट टिप्पणी र तथ्यहीन सामग्री पोस्ट गरिएको देखिन्छ। यदि त्यस्तो कार्यमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुनै दलको सहमति वा संरक्षण रहेको प्रमाणित हुन्छ भने त्यो केवल कानुनी प्रश्न मात्र होइन, गम्भीर नैतिकको प्रश्न पनि हुन जानेछ। राजनीतिक सन्देश प्रवाहका लागि सामाजिक सञ्जालको प्रयोग नयाँ होइन, तर राजनीतिक दल स्वयंले सामाजिक सञ्जाललाई नियन्त्रित अफवाह र चरित्र हत्या अभियानको माध्यम बनाउँदा त्यसले दलको नीति र दृष्टिकोणप्रति गम्भीर प्रश्न खडा गरेको छ। रमा बस्नेतले विगत केही महिनादेखि सामाजिक सञ्जालमा प्रधानमन्त्री, गृहमन्त्रीदेखि विभिन्न सार्वजनिक व्यक्तित्वहरू विरुद्ध श्रृङ्खलाबद्ध रूपमा भिडियो सामग्रीहरू पोस्ट गर्दै आएकी थिइन्। ती सामग्रीहरूमा तथ्य प्रमाण बिना आरोप लगाउने प्रवृत्ति देखिएको भन्दै साइबर ब्युरोले अनुसन्धान थालेको हो। तर यस्ता व्यक्तिहरूलाई सांसदहरूले खुला संरक्षण दिनु दलकै नीतिगत सोचको प्रतिबिम्ब हो कि रणनीतिक भूल, अहिलेको मुख्य प्रश्न यही बनेको छ। रासपाको पछिल्लो व्यवहार लोकतान्त्रिक संस्थाप्रति सम्मानजनक देखिँदैन। जनप्रतिनिधिको भूमिकाभन्दा व्यक्ति विशेषको पक्षपोषण गर्न व्यस्त देखिएको अवस्था हेर्दा रासपाले स्वतन्त्रता भन्ने नाराको राजनीतिक उपयोग मात्र गरेको हो कि भन्ने आरोप थप बलियो हुँदै गएको छ। लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता जति महत्त्वपूर्ण छ, त्यसको दुरुपयोग त्यत्तिकै खतरनाक हुन्छ। सामाजिक सञ्जालमा चरित्र हत्या, अफवाह र भ्रम सिर्जना गर्ने प्रवृत्तिको अनुसन्धान प्रक्रियामा हस्तक्षेप गर्ने सांसदहरूको यो शैलीले पार्टीकै औचित्यमाथि पनि गम्भीर प्रश्न खडा गरिदिएको छ। त्यस्तै रमा बस्नेत प्रकरणले के देखाउँछ भने स्वतन्त्र र नयाँ राजनीतिक शक्ति भनेर चिनिएको रासपा पनि राज्य संयन्त्रलाई आफ्नै अनुकूल मोड्ने प्रवृत्तिमा लाग्ने देखिन्छ। यस घटनालाई दलको चरित्र मात्रै होइन, लोकतन्त्रको अभ्यासमा पार्टीहरूको भूमिकामाथि पुनः बहसको आवश्यकता औल्याएको छ। यदि यस्ता कार्यशैलीलाई बेलैमा नियन्त्रण गरिएन भने सत्ता वा प्रतिपक्ष जुनसुकै भए पनि लोकतान्त्रिक संरचना कमजोर पार्ने खतरा यथावत रहने देखिन्छ।